स्वाभिमान हो, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 राजा ज्ञानेन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जनताको हर कदम र हर बखतमा सेवा गर्ने यो अठोटको पछाडि म पूर्ण रूपेण छु। नेपाल एउटा प्रजातान्त्रिक मुलुक हो।
यो देशमा अति भयो, चोरले यो देशमा शासन गरे, डाकाले गरे, लुटेराले गरे, लुटिरहेछन्, लुटिरहेछन्।
देश गइसक्यो। भ्रष्टाचारीले जति भ्रष्टाचार गरे पनि छानबिनै नहुने, आफूलाई मन परेको मान्छेको फाइलै नखोल्ने, रिस उठेको मान्छेको दागा धरेर पछि लाग्ने, यस्तो पनि कानुन हुन्छ देशमा। कानुन भने त सबैलाई बराबर, राजादेखि गरिब फुटपाथमा बस्ने ज्यामी मजदुर सबैलाई एउटै हुनुपर्छ। यहाँ त अनुहार हेरेर कानुन लागिरहेछ। त्यसैले यो भ्रष्ट व्यवस्थालाई हामी सम्पूर्ण नेपालीले समयमै सचेत भएर अब यसलाई जगैदेखि उखालेर फाल्नलाई, यो गणतन्त्रलाई जगैदेखि फाल्न हार्दिक अनुरोध गर्दछु।
पूर्व सेनापतिहरू, पूर्व जर साहबहरू कहाँ हराउनु भयो के? मैले अस्ति पनि भने, पूर्व आइजिपी साहबहरू कहाँ हराइरहनु भएको छ? पूर्व अधिकृतहरू कहाँ हराइरहनु भएको छ? हिजो राजाले लगाउने हेड ब्याज लगाएर, हिजो राजाको नाममा राजाको अगाडि पछाडि लागेर जुन तपाईँहरूले हिजो अवसर प्राप्त गर्नुभयो, जुन स्वार्थ लुट्नुभयो, आज देश अप्ठ्यारो परेर आज देश बचाउन लागि तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर महाराजले जुन किसिमको सन्देश जारी गरिबक्सँदा तपाईँहरू सैनिक अधिकृत, पूर्व सैनिक अधिकृतहरू, पूर्व प्रहरी अधिकृतहरू कहाँ हराइरहनु भएको छ?
82 सालभित्रमा राज संस्था ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ।
33-34 वर्ष भयो, जनताले मन राख्ने ठाउँ, मन अडाउने ठाउँ कहीँ पनि देखेको अवस्था छैन।
अहिलेको आन्दोलन यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो। अहिलेको आन्दोलन प्रधानमन्त्री परिवर्तन गर्ने आन्दोलन होइन। यो व्यवस्था परिवर्तन गरेर राजासहितको प्रजातन्त्र स्थापना गर्ने आन्दोलन हो। अहिलेको आन्दोलन हामी कहाँबाट विदेशीहरूको पैसा ल्याएर, विदेशीहरूको डलर खाएर धर्मलाई बेचेको छ, त्यो धर्मलाई स्थापना गराउने आन्दोलन हो।
तिमीहरू देशद्रोही राष्ट्रघाती दलालहरू त जेल जान्छौ जान्छौ, तिमीहरूका गणतन्त्र त हामी जरोदेखि उखालेर फाल्छौ फाल्छौ।
लेनिन, स्टालिन, मार्क्स को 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 तपाईँको फिलोसफीको तपाईँको सिद्धान्त ल्याएर नेपालमा लागू गर्न खोज्नु, यो वास्तवमा भन्यो भने यी फटाहरूको दिवा स्वप्न मात्रै हुन्। यो अब जब देशका जनताहरू शिक्षित हुँदै जान्छन् र कुरा बुझ्दै जान्छन्, यिनीहरूलाई जनताहरू आफैले फ्याल्छन् र यो अवस्था अब अहिले सिर्जना भएको छ। यो अवस्थालाई हामी सम्पूर्ण देशभक्त जनताहरूले क्याच पनि गर्नुपर्छ। यो क्याच गर्ने यो समय उचित समयलाई अब हामीले मूल्याङ्कन गर्नुपर्छ र उपयोग पनि गर्नुपर्छ भन्ने म हजुरहरूसँग आह्वान गर्न चाहन्छु।
नेपाल आमाका कपुतहरूलाई फेल्नको लागि शुभ साइत आज हामीले गरेका छौँ।
बोले हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भूतपूर्व सैनिक सङ्गठनका अध्यक्षज्यू, विभिन्न तह र तबकाका राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्गठनका मित्रहरू, जर साहबहरू, विभिन्न नमस्कार, तपाईँहरू सम्पूर्णले यो कार्यक्रम राख्नुभएकोमा तपाईहाँहरूले अत्यन्त सराहनीय कदम चाल्नु भएको छ। तपाईँहरूले श्री 5 महाराज धिराजबाट हुकुम भएको वक्तव्यलाई स्वागत गर्नु स्वाभाविक हो र सराहनीय हो। यो मुलुक अत्यन्त बिग्रेको छ। यसको प्रचुर सम्भावनाहरू बढ्न सक्ने, हुन सक्ने अत्यन्त ठुलो योजनाहरू त्यसै बेइमानी, भ्रष्टाचार, अदक्षताले अल्झेर बसेको छ। यो परिस्थितिलाई सुधार्ने, नेपाली जनतालाई अगाडि सार्ने, नेपाल मुलुकको बृहत्तर प्रगति गर्ने, जनताको हर कदम र हर बखतमा सेवा गर्ने यो अठोटको पछाडि म पूर्ण रूपेण छु। नेपाल एउटा प्रजातान्त्रिक मुलुक हो।
बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था भनेर निर्दलबाट बहुदल हुने बेलामा हामीहरूले सम्झौता गरेको, त्यो सम्झौता बमोजिम काम हुन सकेको छैन र मुलुकलाई उठाउने, जनताको प्रगति गर्ने हर कदम, हर चाल तपाईहरू जुन गर्नुहुन्छ त्यसमा साथ रहन्छु। बहुदलीय प्रजातन्त्र सहित यो व्यवस्था र यो मुलुकलाई अगाडि सार्ने प्रजातान्त्रिक कदम हामी सबैको हुनुपर्दछ। त्यो कुरामा कसैलाई सन्देह नहोस्। साथीहरू, हिन्दू धर्म, नेपाल र हामीले निर्दलबाट बहुदलमा गरेको सम्झौता बमोजिम अगाडि बढौँ। त्यो बाहेक मुलुकलाई अगाडि सार्ने अरू उपाय छैन। यो मुलुक र यो जनताको हरेक उन्नति गर्ने कदममा म तपाईँहरूमा सित एकसाथ छु।
उपस्थित सम्पूर्ण ज्येष्ठ कलाकारहरू र मेरा जोडीहरू, तपाईहरू हामी पूर्व सैनिक हौँ। हामी पेन्सनमा आइसकेपछि हाम्रो दर्जा पूर्व सैनिक हो, पूर्व प्रहरी हो र सबैभन्दा पहिला परम सेनाधिपति supreme commander in chief Shri 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको दरबार हो यो। उहाँको दरबारको अगाडिबाट मैले सम्पूर्ण नेपालमा रहेका नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, नेपाली सेना र यो एनआइडीका पूर्व मित्रहरू, तपाईहरूलाई मेरो सलाम छ। यो ढोका, यो मूल ढोका तपाई हाम्रो सुप्रिम कमान्डर इन चिफ परम सेनाधिपति महाराजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको दरबार हो। अलिकति त्यहाँ जोड्नु पर्दाखेरि झन्डै 1840-45 तिर मेरो पुर्खा धौकल सिंह बस्नेतको दरबार हो यो। यो हामीबाट खोसिएको दरबार हो यो। यत्रो ठुलो थिएन भन्दा यसमा हामी सम्पूर्ण भूपुहरू लाज नमानौ। तपाई एमालेमा जाने भूपुहरू, तपाई माओवादीमा जाने भूपुहरू, काङ्ग्रेसमा जाने भूपुहरू, तपाईहरू कसैको झोले नबन्नुहोस्। आउनुहोस् देशको लागि। तपाईको हातमा नि त्यही पेन्सन पट्टा छ, मेरो हातमा नि त्यही पेन्सन पट्टा छ। किन तपाई गुणकार आउनुहुन्छ, किन नुनकार आउनुहुन्छ? हे प्रहरी मित्रहरू, हे सैनिक मित्रहरू, सशस्त्र प्रहरी बल, अब हाम्रो पालो आएको छ, हाम्रो पालो आएको छ देशमा। तपाई हामी जस्तो एउटा नुनको सोझो गर्ने, देशको माया गर्ने, कालोलाई कालो भन्न सक्ने, सेतोलाई सेतो भन्न सक्ने हाम्रो धर्म चाहिएको छ, हाम्रो मर्म चाहिएको छ, हाम्रो कर्म चाहिएको छ। पर्छ भने हाम्रो रगत योगदान दिनुपर्ने अवस्था आएको छ। यो देशमा अति भयो, चोरले यो देशमा शासन गरे, डाकाले गरे, लुटेराले गरे, लुटिरहेछन्, लुटिरहेछन्। यो अति भयो। यो भएको हुनाले हो, म कुनै तपाईँको राजनीतिक पार्टीसँग म आबद्ध छैन, तर यो देशको लागि तपाईँको माया गर्ने कुनै पनि म व्यक्ति संस्थासँग आबद्ध हुन म चाहन्छु। र यति भन्दै म के भन्न चाहन्छु भने सम्पूर्ण भूपू नेपाली सेना, फेरि पनि भने नेपाल प्रहरी भूपू, सशस्त्र प्रहरी बल र बहालवाला हुनुहुन्छ सेना प्रहरी सशस्त्र प्रहरीहरू, फर्कनुहोस् देशतिर। यो डाका नेताहरूको तपाईँको 100-200ले घेरेर तपाईँले नबचाउनु, सडकमा छोडिदिनुहोस्, तिनका बाउको बिहा देखाउँ, कसले बचाउँदो रहेछ यिनीहरूलाई। यो अति भो, लुटेर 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 तपाईँको कारणले नेता जोगिएको छ, तपाईँको कारणले अब यिनीहरूलाई सडकमा नाङ्गै परेर हिँडाउनुहोस्। र अन्तमा मैले फेरि पनि भने, यो देशलाई तपाईँ हामी भूपू बन्दुकेहरू, बन्दुके हुना भन्नाले सबै हामी भूपूहरू राष्ट्रिय तपाईँको सुरक्षाकर्मीहरूलाई देशको खाँचो छ, फर्कनुहोस्, फर्कनुहोस् यो देशको लागि।
हामी नेपाली, यदि हामी सच्चा नेपाली हौँ, देशलाई माया गर्छौँ भने अब जाग्ने बेला यही हो।
अब कोठामा बसेर यस्तो भयो उस्तो भयो भनेर कुरा काट्ने बेला छैन, अब सडकमै आउने बेला भयो। जस्तो हामीहरूले केही मिडियामा बोल्दाखेरि सरकारका केही व्यक्तिहरूले यो राजावादीहरू सलबलाउन थाले भनेर भन्न थाले। अनि मैले एउटा अन्तर्वार्तामा भनेको छु, जब हामी सलबलाएको देख्नुभयो उहाँहरू लरबराउन थाल्नुभयो अब है। त्यसैले सरकारमा बसेका व्यक्तिहरूको भन्दा हामी जनता सडकमा आउने व्यक्तिको तागत बढी हुन्छ र यो तागतलाई हामीले सबै जनता सामु प्रस्फुटन गर्नुपर्छ, सबैलाई आह्वान गर्नुपर्छ। किनभने देश गइसक्यो। भ्रष्टाचारीले जति भ्रष्टाचार गरे पनि छानबिनै नहुने, आफूलाई मन परेको मान्छेको फाइलै नखोल्ने, रिस उठेको मान्छेको दागा धरेर पछि लाग्ने, यस्तो पनि कानुन हुन्छ देशमा। कानुन भने त सबैलाई बराबर, राजादेखि गरिब फुटपाथमा बस्ने ज्यामी मजदुर सबैलाई एउटै हुनुपर्छ। यहाँ त अनुहार हेरेर कानुन लागिरहेछ। त्यसैले यो भ्रष्ट व्यवस्थालाई हामी सम्पूर्ण नेपालीले समयमै सचेत भएर अब यसलाई जगैदेखि उखालेर फाल्नलाई, यो गणतन्त्रलाई जगैदेखि फाल्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज देश सङ्कटमा छ, देश भिरको डिलमा पुगेको छ, देशको राष्ट्रिय अस्तित्व ख्या लागेको छ। त्यसैले सम्पूर्ण नेपालीले हामीलाई साथ दिनुहोस्, देश जोगाउनको लागि साथ दिनुहोस् भनेको कुरालाई अन्यथा लिनु, दलहरूले अन्यथा लिइरहेको पाइन्छ, त्यो अन्यथा लिनुपर्ने अवस्था छैन। सबै नेपाली मिलेर यति बेला सबैजना मिलेर आज देशलाई बचाउनु पर्ने अवस्था छ। आज देखिसक्यो भूराजनीतिक बदलावको कारण अन्तर्राष्ट्रिय राजनीतिको देखिसक्यो। यी जसरी यो दलाली गरेर नेपालको राजसंस्था फ्याँकेर, नेपालको धर्म सभ्यताहरू फ्याँकेर विदेशीको दलाली गरेर जसरी ल्याएर खाइरहेको थिए, त्यो आज नाङ्गिसकेको अवस्था छ। त्यो हुँदा पनि अझै गल्न नगलेको अवस्था छ। अब तमाम नेपाली जनता हिजो जुन बुटोलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम देखियो, पोखरामा जुन दुर्गा प्रसाई अभियानको देखियो, जुन किसिमले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानको जुन किसिमको माहौल देखियो, हिजो साई युवा शक्तिले गरेको माहौल देखियो, आज देशैभरि यही माहौल छ। महाराजधिराजको जुन किसिमको सन्देश आएको छ त्यसलाई हामीले नेपालीले एकपटक बुझ्न र साँच्चीकै गम्भीरतापूर्वक लिने हो भने मात्रै देश बाँच्छ। त्यसैले आम नेपाली दाजुभाइ, म त के भन्छु भने पूर्व सेनापतिहरू, पूर्व जर साहबहरू कहाँ हराउनु भयो के? मैले अस्ति पनि भने, पूर्व आइजिपी साहबहरू कहाँ हराइरहनु भएको छ, पूर्व अधिकृतहरू कहाँ हराइरहनु भएको छ? हिजो राजाले लगाउने हेडब्याज लगाएर, हिजो राजाको नाममा राजाको अगाडि पछाडि लागेर जुन तपाईँहरूले हिजो अवसर प्राप्त गर्नुभयो, जुन स्वार्थ लुट्नुभयो, आज देश अप्ठ्यारो परेर आज देश बचाउन लागि तपाईँहरूले मलाई साथ दिनुहोस् भनेर महाराजधिराजले जुन किसिमको सन्देश जारी गरिबक्स्दा तपाईँहरू सैनिक अधिकृत, पूर्व सैनिक अधिकृतहरू, पूर्व प्रहरी अधिकृतहरू कहाँ हराइरहनु भएको छ? पूर्व सचिवज्यूहरू कहाँ हराइरहनु भएको छ? शाही नातेदारहरू कहाँ हराइरहनु भएको छ? तपाईँहरू व्यापारी घरानाका कहाँ हराइरहनु भएको छ? यहाँ काठमाडौँमा शाही नातेदार राणा शाह मात्रै जम्मा हुने हो भने 50,000 जम्मा हुन्छ। कहाँ हराइरहनु भएको छ तपाईँहरू? तपाईँहरूलाई के स्वार्थले, के कुन स्वार्थले पेलिरहेको छ तपाईँहरूलाई? यति बेला सबै चिजलाई छोडेर, सबै विचारलाई छोडेर सबैभन्दा राष्ट्रको माटोलाई बोक्नुपर्ने बेला हो। त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एकपटक जाग्नुपर्छ। मेची महाकालीदेखि जागिरहेको अवस्था छ। हिजो 2-4 दिनमा जुन देखियो, आज जुन किसिमले हामीले यहाँ दीपावली गऱ्यौँ, पक्कै पनि यो जुन दीप प्रज्वलनको जुन किसिमको यसैको कारणले पनि, जुन किसिमले देशैभर नागरिकको यो आशीर्वादले पनि पक्कै पनि यो चैत महिना काट्दैन। अब आन्दोलन गर्ने बेला भनेको नेपालमा जेठपछि होइन, वैशाखपछि होइन, यही फागुन र चैत महिना हो। यही र फागुन र चैत र वैशाखको पहिलो हप्ताभित्र कुनै पनि आन्दोलन 2007 सालदेखिको हेर्नुहोस्, त्यो कुनै पनि आन्दोलन वैशाखको पहिलो हप्ताभित्रमा सफलता भएको प्राप्त गरेको छ। त्यसै गरी अब यो देश जोगाउने आन्दोलन, यो राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन, यो धर्म संस्कृति जोगाउने आन्दोलन, यो नागरिक जोगाउने आन्दोलन हामीले तुरुन्तै यही 2 महिनामा सफलता हासिल गर्नु छ। आम नेपाली दाजुभाइहरू यहाँ जति पनि हुनुहुन्छ, तपाईँहरू जाग्नुहोस्। तपाईँहरू एकजनाले 10जना ल्याउनु भयो भने यहाँ कति हुनुहुन्छ? अनि त्यो 10जनाले अरू 10जना थप्दै जाँदा बल्ल देश बाँच्छ। हामी नलुकौँ, घरमा लुक्नु पर्दैन। यति बेला सबै स्वार्थलाई छोडेर देशलाई बचाउने, देशलाई हेर्ने बेला हो। त्यसैले म धेरै भन्न चाहन्न। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ होला, यहाँ जति पनि आउनुभयो राष्ट्रवादी व्यक्तित्वहरू, तपाईहरू लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ राख्छु। जय देश, जय नरेश।
अब हामीले ढिलो नगरौँ सडक आन्दोलनको लागि। हामीलाई कहिले नयाँ चेहराले धोका दियो, कहिले पुरानोले धोका दियो, हामीलाई गणतन्त्र गणतन्त्र भनेर धोका दिए, तर वास्तवमा देशमा गणतन्त्र आएको होइन। देशमा केवल लुटतन्त्र आएको छ, मनोतन्त्र आएको छ, बेचुवातन्त्र आएको छ। सिमाना हाम्रो छिमेकीले सिमाना मेचिरहँदाखेरि पनि यिनीहरू चुइक्क बोल्न नसक्नेहरू, यो कस्तो शासन सरकारले चलाइरहेछ, यसमा हाम्रो प्रश्न छ। हेर्नुहोस्, घर घरबाट म सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू, हजुरबुवाहरूलाई अब घरमा नबस्नुहोस्, आउनुहोस् सडकमा। किनभने नेपाल प्रहरीको दाजुभाइहरूलाई पनि पक्कै देशको माया छ भने अब हामी आन्दोलनकारीलाई साथ दिनुहोस्। अब छोडिदिनुहोस् लुटेराहरूको सहयोग गर्नलाई सक्नुहुन्छ भने लुटेराहरूलाई छातीमा गोली ठोक्नुहोस्, जसले राष्ट्रमाथि घात गरेछ। राष्ट्रघातीहरूलाई फुलको माला होइन, राष्ट्रघातीहरूलाई त गोलीले चाहिँ स्वागत गर्नुपर्ने, तर मेरो देशमा उल्टो भइरहेछ। त्यसैले म सम्पूर्ण नारी शक्तिलाई, आमा शक्तिहरूलाई जाग्नु भन्छु, जाग्नुहोस्। हामी काठमाडौँबाट आन्दोलन जगाइसकेका छौँ, हामीले सधैँ माइती घरमा हामीले आन्दोलन सुरु गरिसकेका छौँ। हामीलाई साथ दिनुहोस्। हाम्रो केही स्वार्थ छैन, हामीलाई केवल स्वार्थ छ भने नेपाल आमा बचाउनु छ। किनभने मलाई सधैँ नेपाली भएर बाँच्नु छ, मलाई सिक्किमीकरण मेरो देश नहोस् भन्ने म चाहन्छु। हेर्नुहोस्, भन्न त धेरै भन्न मन लागेको छ यहाँ। मलाई साँच्चीकै मैले त एमसिसी पास गर्ने बेला पनि मलाई बम कसैले ठोकिदिन्छ भने संसद भवनमा लग्दौ, म आफ्नो देशको लागि ज्यान दिन पनि तयार भएको मान्छे हुँ। मैले यो देशको माटो दलेर यो आन्दोलनमा होमिएकी छु। मलाई मेरो प्राणभन्दा पनि प्यारो मेरो मातृभूमि छ। कृपया देशभन्दा ठुलो कोही होइन। अहिले राप्रपाले घोषणा गरिसकेको छ हलोले, राष्ट्र झन्डामाथि हामी आउँदैछौँ आन्दोलनमा, सिर्फ धार्मिक झन्डा र राष्ट्र झन्डा बोकेर आउँ। अब दिनदिनै हामीले आन्दोलन सुरु गरेका छौँ। जसरी हामीले काठमाडौँबाट आन्दोलन सुरु गर्दैछौँ, अब नेपाल अधिराज्यबाट हामीले हिन्दू अधिराज्यको लागि आन्दोलन गर्दैछौँ। किनभने हामी सनातनी हिन्दूको सन्तान हो। मेरो हिन्दू धर्म मासिरहेछ, मेरो संस्कृति मासिरहेछ, मेरो स्वाभिमान बिक्री भइरहेछ। त्यसैले आउनुहोस् नेपाली जनता, घरमै बसेर टेलिभिजन मात्रै हेरेर सोसियल मिडियामा मात्रै कमेन्ट गर्ने होइन, अब सडकमा आउनुहोस्। जति धेरै हामी सडकमा आउँछौँ, विश्वदाताहरूलाई पनि, विश्व समुदायलाई झुक्न कर लाग्छ। नेपालीको आवाज उनीहरूले पक्कै सुन्छन्। हाम्रो राज संस्था फेरि हाम्रो फिर्ता पाउँछौँ। हेर्नुहोस्, राज संस्था हुँदाखेरि हाम्रो शान मान जुन थियो अहिले त्यो सबै गुमिसक्यो। भर्खरै पनि ट्रम्पले जुन जवाब दिनुभयो, अब त हामी ट्रम्प सरकारलाई अनुरोध गर्छौँ, एमसिसीका मतियाहरू को को हुन्, एमसिसीको नाममा कसले कति पैसा खाछ त्यो पनि भनिदिनुहोस्। त्यस्तै राष्ट्र परिचय पत्र घातक छ, त्यो राष्ट्र परिचय पत्रमा को कसले कति पैसा खाएको छ हामी युरोपियन युनियनसँग अनुरोध गर्छौँ, त्यो पनि भन्छौँ। र विश्व समुदायलाई फेरि हार्दिक अनुरोध गर्दछु, कृपया मेरो देशमा राज संस्था फर्काइदिन सबैले सहयोग गरिदिनुहोस्। हामी तपाईँहरूको देशको सुरक्षाका लागि भगवान्सँग प्रार्थना गर्छौँ, होइन भने हामी हरेक नेपालीले भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छौँ, किन प्रार्थना खेर जाँदैन। हामी भगवान्लाई भन्छौँ, तिमी जाग प्रभु, अब तिमीले नै यो देशलाई बचाउनुपर्छ, तिम्रो अंश हो राजा भनेर हामीले विष्णु भगवानको अवतार मान्छौँ। अब हामीले भगवान्सँग प्रे गरेर पनि हामी जसरी भए पनि यो देशमा 82 सालभित्रमा राज संस्था ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ।
श्रीमान महाराज सरकारबाट जुन खालको चाहिँ नि देशवासीको नाममा सम्बोधन भएको छ यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा, त्यो कुरालाई हामीले मध्यनजर राखेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हिजो हाम्रो नेपालीहरूको विश्वमा एउटा वीर गोर्खाली भनेर इमान्दार छ, बहादुर छ, यो नेपाली हो भन्ने जुन पहिचान थियो, त्यो पहिचानलाई आज अमेरिकाको राष्ट्रपतिले फ्रड भनेर भनेको अवस्था छ। कहाँ पुर्याए देश, कहाँ पुग्यौँ हामी? हाम्रो इमान, हाम्रो जमान, हाम्रो चाहिँ नि इज्जत कहाँ पुग्यो? यो सबै गराएको भनेको यिनीहरूले हो। त्यसले गर्दा मुलुकको अवस्था नै एकदमै विकराल अवस्था छ। कुनै पनि कारणले यो अहिले पछाडि 33-34 वर्ष भयो, जनताले मन राख्ने ठाउँ, मन अडाउने ठाउँ कहीँ पनि देखेको अवस्था छैन। हिजो कुन शान कुन मानका साथ वीर गोर्खाली भनेर विश्वभरि चिनिन्थ्यो, त्यो अवस्था अहिले बिग्रेको अवस्था छ। यसलाई अब फेरि ठिक ट्र्याकमा ल्याउने अब हाम्रो जिम्मेवारी हो। जसरी हामीलाई हाम्रा पिता पुर्खाले एउटा सग्लो राष्ट्र हाम्रो जिम्मामा ल्याएको, त्यसै गरी हामीले हाम्रो पछाडिको सन्ततिहरूलाई त्यही खालको सग्लो मुलुक बनाउनको लागि महाराज सरकारको कस्तो उद्गार छ, अझ मैले के के त्याग गर्नुपर्छ म त्यो सबै गर्न तयार छु, तर यो तरिकाले मुलुक जानु हुँदैन। यो तरिकाले मुलुक गयो भने मुलुक रहँदैन, नेपालीको अस्तित्व मेटिन्छ। त्यसले गर्दा मलाई साथ दिनुहोस् भनेर भनिसके पछाडि आम नेपालीहरू अब जाग्न पर्ने बेला आएको छ। त्यसै भएर हामीले अब यो मुलुकमा आँधीबेरी ल्याउनुपर्छ। यो मुलुकमा अब यी हेर्नुहोस्, ठुला अब केही बाँकी रहेन, ठुला दुई पार्टी मिलेर राज्य चलाएका छन्। त्यति बेला पनि जनताले आवाज पाउन सकेका छैनन्, जनताको पक्षमा कुनै निर्णय हुन सकेको छैन, जनताको पक्षमा कुनै खालको चाहिने उनीहरूको सोच विचार छैन, उनीहरूको ध्यान छैन। उनीहरूको ध्यान मात्रै कसरी लुट्ने, कसरी भएका ती भ्रष्टाचारका फाइलहरूलाई बन्द गर्ने, हुँदा हुँदा 5 वर्ष पुगेका भ्रष्टाचारका फाइल खोल्न पाइँदैन भन्ने खालका चाहिने अध्यादेशहरू ल्याउने खालको यिनीहरूको तयारी हो। यी सब कुराले हेर्दाखेरि के देखिन्छ भने यिनीहरू जनताको पक्षमा, मुलुकको पक्षमा छैनन्। यिनीहरूको लागि चाह्यो भने, पैसा पायो भने देशै पनि बेच्न तयार छन् भन्ने कुरा देखिएको छ। जुन कुरा ट्रम्पले भनेका छन्, यहाँ धर्म निरपेक्ष बनाउनको लागि, धर्मान्तर गराउनको लागि एनजिओ आइएनजिओहरूबाट पैसा जुन तरिकाबाट ल्याइरहेका थिए त्यही हिसाबमा नेपाललाई फ्रड भनेर भनेको छ। यिनीहरूको कारणले आज हामी ठग भयौँ त, अब हामी ठग भएर बस्ने हो त, यो अवस्थाको सिर्जना भएको छ। त्यसैले अब नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नभए कहिले हुने भन्ने खालको अवस्था सिर्जना भएको छ। त्यसो भएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, अब मुलुकमा यिनीहरूको आश गरेर बस्ने होइन। यिनीहरूलाई नै प्रधानमन्त्री अब कतिपटक दिने, एउटा 4 पटक भएको प्रधानमन्त्री अहिले छ, 5 पटक अब हुनेवाला भनेको 5 पटक भइसकेको मान्छे प्रधानमन्त्री हुने कुरा आइरहेछ। अब अर्को भयो भने पनि 3 पटक भइसकेको आउने होला, 2 पटक भइसकेको आउने होला, यसबाट क्या आश गर्ने? त्यसले गर्दा अभिभावकीय रूपमा यो नारायणहिटी दरबारमा जुन खालको सम्मान थियो त्यो फर्काउनु पर्छ भन्ने कुरा लाग्छ। र राजनीति गर्ने चाहिँ नि नेपालकै जनताले गर्ने हो, जनताबाट छानिएका मान्छेहरूले गर्ने हो। त्यसरी गरियो भने अब हेर्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नेपालको अहिले पहिचान कुन रूपमा छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। अब यिनीहरूले अहिले जुन रूपमा लगेका छन् त्यही रूपमा यही मुलुकलाई अगाडि बढाउने हो भने 4-5 महिना पछाडि मुलुक चल्ने अवस्था छैन है। यिनीहरूले चलाउन सक्दैनन् है। आर्थिक रूपमा पनि तहस नहस भइसकेको अवस्था छ। भ्रष्टाचारको कुरा गरेर साध्य छैन। स्विजरल्यान्ड ब्याङ्कमा 55 करोड डलरको कुरा आइरहेछ। त्यसै गरेर कम्बोडियामा त्यहाँको दूरसञ्चारमा 21 करोड डलरको कुरा आइरहेछ। भ्रष्टाचारको कुरा गर्ने हो भने गिरिबन्धु टी स्टेटको कुरा गर्ने कि छाला जुत्ता कारखानाको कुरा गर्ने कि यही बाल मन्दिरको कुरा गर्ने कि अरू ललिता निवासको कुरा गर्ने कि अरू व्हाइट बढे के के बढे, अब यो सबै भनेर साध्य छैन। हुँदा हुँदा नेपालीलाई भुटानी शरणार्थी भनेर बेच्न तयार भए। करोडौँ अरबौँको कुराहरू छ। ठुलादेखि तलसम्मका धेरै काङ्ग्रेस एमालेहरू पर्ने भएपछि दुईटा ठुला पार्टी मिलेर मुलुक चलाएको अवस्था छ। यति बेला नहाने कहिले हान्ने, एकैचोटि हान्दा दुईटै छ्याक सिद्धाउनु पर्ने अवस्था छ। अब रह्यो कुरा, तपाईँहरू बागमती प्रदेशमा सदस्य हुनुहुन्छ, आज आएर यस्ता कुरा गर्नुभयो भन्नुहोला। हामी बागमती प्रदेशमा गए पनि हामीले बागमती प्रदेश यो प्रदेश खारेज गर्नुपर्छ भनेर त्यहाँ रोस्टममा गएर बोल्ने मान्छे मध्येको एकजना मान्छे म पनि हो। हामीले बोलिराखेका छौँ, गणतन्त्रको विरोधमा बोलेका छौँ, धर्मनिरपेक्षको विरुद्धमा बोलेका छौँ र संहिताको विरुद्धमा बोलेका छौँ। यो बोलिराखेका छौँ। त्यहाँ गएर बोल्न पाउने अधिकार पनि हामीले प्राप्त गरेर जनतालाई नझुक्क्याइकन हामीलाई त्यहाँ पठाउनुहोस्, हामी त्यहाँ गएर बोल्छौँ भनेर जनताबाट निर्वाचित भएर गएर बागमती प्रदेशमा बोल्ने काम भएको छ। कहीँ कहीँ हेर्नुभयो भने तपाईँहरूले त्यो कुराहरू देख्न पाउनुहुन्छ। त्यसैले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, अबको आन्दोलन सबैले राष्ट्रको नाममा आन्दोलन सुरु गरौँ। त्यही अनुरूप अब पर्सि राष्ट्रिय झन्डामा 21 गते बिजुली बजारबाट 12:15 बजे मोटरसाइकल र्याली छ। यो साङ्केतिक हो। यसमा सबै साथीहरूलाई, सबै राष्ट्रवादी साथीहरूलाई आह्वान गर्न चाहन्छु, त्यहाँ हामी सहभागी हौँ। 25 गते खबरदारी सभा छ। यिनीहरूको सम्पूर्ण कुराहरूको पर्दाफास गर्ने कुराहरू छ, त्यो कार्यक्रममा पनि सहभागी हौँ। अब सबै जुटौँ, अलग अलग नहौँ, सबै मिलेर यो मुलुकमा संवैधानिक राज संस्था स्थापना गर्नुपर्छ। धर्मनिरपेक्षता खारेज गरेर वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ र यो संहिता खारेज गर्नुपर्छ र यी भ्रष्टाचारीहरूलाई खोरमा हालेर यिनका सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराको माग राख्दै आफ्नो भनाइ यही अन्त्य गर्छु।
यो मुलुक वर्तमान अवस्थामा चल्न नसक्ने अवस्था भएर नेपाली जनताको आह्वानमा, नेपाली जनताको आग्रहमा, नेपाली जनताको चाहनामा राजा ज्ञानेन्द्रबाट म नेपाल सम्हाल्न तयार छु, जनता साथ दिन तयार हो भनेर चाहिँ सन्देश आएको छ। नेपाली जनतामाथि गम्भीर प्रश्न आएको छ। नेपाली जनताको जिम्मेवारी गम्भीर रूपमा उठेको छ। तपाईँ हामीलाई थाहा छ, आज मुलुकको अवस्था, यहाँ भएका उद्योग कल कारखानाहरू सबै समाप्त भएका छन्। नेपालको अर्थतन्त्र ओह्रालो लागेको छ। मुलुक आर्थिक रूपमा चल्न नसक्ने अवस्थामा पुगेको छ। भ्रष्टाचारले चरम बिन्दु नागेको छ। नेपाली युवाहरूले मुलुकमा रोजगारी नपाएर दिनको 3000 देखि 4000 नागरिकहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। अहिले नै तपाईँ हामीले गएर क्याम्पसमा बा प्लस 12 पास गर्ने ठाउँमा गएर विद्यार्थीसँग कुरा गऱ्यौँ भने उनीहरूको मानसिकता हामी यो सर्टिफिकेट लिएपछि विदेश जाने हो भन्छन्, नेपाल बस्ने अवस्था उनीहरूको छैन। त्यो सोच र मानसिकताबाट नेपाली युवाहरूलाई ग्रसित गरिएको छ, प्रेषित गरिएको छ। त्यो खालको वातावरण मुलुकमा निर्माण भएको छ। यो वातावरणलाई अन्त्य गर्नको लागि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, अहिलेको आन्दोलन यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो। अहिलेको आन्दोलन प्रधानमन्त्री परिवर्तन गर्ने आन्दोलन होइन। यो व्यवस्था परिवर्तन गरेर राजासहितको प्रजातन्त्र स्थापना गर्ने आन्दोलन हो। अहिलेको आन्दोलन हामी कहाँबाट विदेशीहरूको पैसा ल्याएर, विदेशीहरूको डलर खाएर धर्मलाई बेचेको छ, त्यो धर्मलाई स्थापना गराउने आन्दोलन हो। अहिलेको आन्दोलन संहिता खारेज गरिने आन्दोलन हो र यो मुलुकमा सुशासन स्थापना गर्ने, विकास निर्माणका कामहरू अगाडि लैजाने, जनतालाई जो रोजगारीका अवसरहरू उपलब्ध गराउने, कृषि क्षेत्रमा त्यही अनुसारको कार्यक्रमहरू दिने, त्यो खालको आन्दोलन हुनुपर्दछ। र यो आन्दोलनको लागि यो कसैको पनि अपनत्व नहुने गरी, कसैको पनि म छुटिम नभन्ने गरी राष्ट्रिय झन्डामा आन्दोलनको आवश्यकता राष्ट्रिय प्रजातन्त्र पार्टीले ठानेर पर्सि 21 गते हुने मोटरसाइकल र्यालीमा हामीले राष्ट्रिय झन्डाबाट आह्वान गरेका छौँ। हामीसँग पार्टीको झन्डा छ, तर हामीलाई के लाग्यो भने सबै नेपालीको अपनत्व हुनुपर्दछ, सबै यो परिवर्तन गर्न चाहने नेपालीको यसमा सहभागिता हुनुपर्दछ। हामी परिवर्तन गराउँदछौँ। परिवर्तन गरेपछि सबैले आफआफ्नो ठाउँमा गएर आफआफ्नो संस्थामा गाँसिए हुन्छ, जोडिए हुन्छ, तर यो मुलुकलाई यो दुर्दशामा पुर्याउने नेतृत्वहरूलाई जबसम्म भ्रष्टाचारी घोषणा गरेर उनीहरूको सम्पत्ति अधिकरण गरेर विकास निर्माणमा लगाउन सकिँदैन, त्यति बेलासम्म मुलुक बन्न सक्दैन। अहिले हेर्नुहोस्, हरेक नेपालीको टाउकोमा करिब करिब 86,000 देखि 87,000 रुपियाँ ऋण छ। यहाँ विकासका कुरा गर्नुहुन्छ, यहाँ व्यवहारका कुरा गर्नुहुन्छ, यहाँ पिच गरेका कुरा गर्नुहुन्छ, तपाईँ अस्पताल बनाएका कुरा गर्नुहुन्छ। जबसम्म नागरिकको हातमा क्रय शक्ति हुँदैन, अस्पताल पनि मसान घाट हो भनेर बुझ्नु पर्दछ। बाटो, त्यो बाटोमा चल्ने गाडीमा त्यो नागरिकले पैसा तिरेर चढ्न सकेन भने त्यो बाटोको के महत्त्व, त्यो स्कुलको के महत्त्व? त्यो स्कुलमा पैसा तिरेर फिस तिरेर उसको अभिभावकले पढ्न सक्दैन भने, पाउँदैन भने। त्यसकारण हामी चाहन्छौँ नेपालीहरूलाई सक्षम बनाउनु पर्दछ, नेपालीहरूलाई रोजगारी उपलब्ध गराउनु पर्दछ। त्यो रोजगारीबाट उसले आय आर्जन गर्न थालेपछि ती सुविधाहरूलाई प्रचुर मात्रामा प्रयोग गर्न सक्दछ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विभिन्न ठाउँमा आन्दोलन गरिरहेको छ। मतलब हाम्रा घोषणा सभाहरू भइरहेका छन्, मोटरसाइकल र्यालीहरू भइरहेका छन्, सन्देशहरू हामीले मुलुकभरि दिइरहेका छौँ। 25 गते हामीले यहाँ घोषणा सभा गर्दै खबरदारी सभा गर्दैछौँ भृकुटी मण्डपमा। 21 गते बबरमहलको बिजुली बजारबाट मोटरसाइकल र्याली गर्दैछौँ। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ र चैतमा निर्णायक आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आएको छ, हाम्रो मात्रै होइन। त्यसैले मैले अघि नै पनि निवेदन गरिसकेँ, राष्ट्रिय झन्डामा आउनुहोस्, हिन्दू राष्ट्रको हिन्दू धर्मको झन्डामा आउनुहोस्, ओमको झन्डामा आउनुहोस्, तर यो व्यवस्था परिवर्तन नभएसम्म मेरा गोरुका 12 टक्का भनेर कुनै दल, कुनै सङ्घ, कुनै संस्था, यहाँ विभिन्न राजावादीहरू, विभिन्न धार्मिक सङ्गठनहरू, मुलुक अहिले यो रूपमा चलेको छैन भनेर सोचिरहने विद्वानहरू, बुद्धिजीवीहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आउनुहोस्, एकबद्धता प्रदर्शन गरौँ र यो व्यवस्था परिवर्तन गरौँ, नेपाली जनताको अवस्था परिवर्तन हुन्छ भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय राज, जय जनता।
आज यस ऐतिहासिक स्थलमा महाराजको सम्बोधनलाई दीप प्रज्वलन गरी भूपू सुरक्षाकर्मी साथीहरूले जुन हर्षोल्लासपूर्ण तरिकाले स्वागत गरेको छ, 3 करोड नेपाली जनताले यसमा धन्यवाद ज्ञापन गर्नै पर्छ। फागुन 6 गते राजाको सम्बोधन आइसकेपछि 3 दिनसम्म यी देशद्रोही राष्ट्रघाती दलाल पार्टी र त्यसका नेताहरू चुपचाप बसेका थिए, सन्नाटा छाएको थियो। जनता कुनै पनि बेला जुरुक्कै उठेर हामीलाई मार्न सक्छन् भनेर बोलेका थिएनन्। यो सबैले याद गरेको हुनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका देशभक्त राष्ट्रवादीहरूले डराउनु पर्दैन। यो देशमा राजा आयो भने त्यो राजा तपाईँहरूको पनि राजा हुनेछन्। त्यसकारण तपाईँको पार्टीभित्रका दलाल नेताहरूलाई लखेट्नलाई तपाईँहरू पहिले तयार हुनुपर्छ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ। राजावादीहरू पनि गणतन्त्रवादीका दलालहरूसँग डराउनु पर्दैन। उनीहरूलाई अब घर घर गएर ठोक्ने बेला आएको छ, किनकि राजाले, महाराजले स्पष्ट रूपले कसैलाई निषेध गर्नुभएको छैन। हो, यो हेक्का रहेको छ यिनीहरूलाई, किनभने राजा आएपछि हाम्रो घर भनेको जेल हुनेछ भनेर वामदेव गौतमले प्राइम टाइम टेलिभिजनमा पहिले नै भनेका थिए। त्यसकारण तिमीहरू देशद्रोही राष्ट्रघाती दलालहरू त जेल जान्छौ जान्छौ, तिमीहरूका गणतन्त्र त हामी जरोदेखि उखालेर फाल्छौँ फाल्छौँ। त्यो पार्टीभित्र रहेका पनि देशभक्त राष्ट्रवादी कार्यकर्ताहरू जो सदस्य छन् उनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो आन्दोलनमा चुले निम्तो दिन चाहन्छौँ। यो सम्पूर्ण 3 करोड नेपाली जनतालाई चुले निम्तो हो। यसपटक राप्रपाका अध्यक्ष लगायतका राप्रपाका नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। पार्टी त उहाँहरूको पनि छ नि, तर राष्ट्रिय झन्डा बोकेर आन्दोलित हुने घोषणा गर्नुभएको छ। त्यसकारण राप्रपालाई सम्पूर्ण राजावादी देशभक्त आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनेछन् भन्ने हामीले पनि यहाँ उद्घोष गर्न चाहन्छौँ। तपाईँहरू पार्टीभन्दा माथि उठ्नुभयो, अब देशका जनताहरू पार्टीभन्दा माथि उठ्छन्। काङ्ग्रेसका जनताहरू पनि, काङ्ग्रेसका सदस्यहरू पनि पार्टीभन्दा माथि उठ्छन्, एमालेका पनि पार्टीभन्दा माथि उठ्छन् र माओवादीका पनि पार्टीभन्दा माथि उठ्छन्। र यो महान राजाको महान बाणीलाई एउटा आन्दोलनको रूपमा लिएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्न अघि बढ्नेछन्, बढ्नुपर्छ भन्ने आह्वान गर्दै म आयोजकलाई धन्यवाद दिन चाहन्छु। जय राष्ट्रवाद।
जय राष्ट्रवाद। यो श्री 5 महाराज राज सरकारको जय होस्। राष्ट्रिय प्रजातन्त्र दिवसको हजुर एकचोटि पढौँ है उपलक्ष्यमा श्री 5 महाराज राज सरकारबाट हजुर एकचोटि बक्स भएको शुभकामना सन्देशको स्वागत आयोजित दीप प्रज्वलन तथा मो सरकारबाट गरिबक्सेसको आह्वानप्रति प्रतिबद्धता जाहेर कार्यक्रममा 20 शब्द तपाईँहरूको समक्ष प्रस्तुत गर्न पाउँदा म आफै गौरवान्वित भएको छु र आयोजक कमिटी लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई मेरो तर्फबाट राष्ट्रवादी अभिवादन टक्र्याउन चाहन्छु। अघिको वक्ताहरूले सबै कुरा स्पष्ट भनिसक्नु भएको छ। अहिलेको व्यवस्था भनेको हाम्रो राष्ट्रिय व्यवस्था हुँदै होइन। हिजोको त्यो लेनिन, स्टालिन, मार्क्स को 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 तपाईँको फिलोसफीको तपाईँको सिद्धान्त ल्याएर नेपालमा लागू गर्न खोज्नु यो वास्तवमा भन्यो भने यी फटाहरूको दिवा स्वप्न मात्रै हुन्। यो अब जब देशका जनताहरू शिक्षित हुँदै जान्छन् र कुरा बुझ्दै जान्छन्, यिनीहरूलाई जनताहरू आफैले फ्याल्छन् र यो अवस्था अहिले सिर्जना भएको छ। यो अवस्थालाई हामी सम्पूर्ण देशभक्त जनताहरूले क्याच पनि गर्नुपर्छ। यो क्याच गर्ने यो समय उचित समयलाई अब हामीले मूल्याङ्कन गर्नुपर्छ र उपयोग पनि गर्नुपर्छ भन्ने म हजुरहरूसँग आह्वान गर्न चाहन्छु। अब छोटो समय छ, धेरै नबोलौँ। यो बदमास, यी भ्रष्टाचारी, यी देश बेचुवा, यी दलालहरूलाई यी राष्ट्रबाट धपाउनको लागि, कारबाही गर्नको लागि, निम्त्याउन पार्नको लागि हामी अब अगाडि बढौँ, हामीले एकमा एकमा हात मिलाउँ भन्दै म मेरो दुई शब्द रुङ्ग्याउँछु। धन्यवाद।
आज हामी यो दीप प्रज्वलनको कार्यक्रम लिएर नारायणहिटी राजदरबार अगाडि उपस्थित भइरहेका छौँ। यो दीप प्रज्वलन भनेर भनेको एउटा शुभ सङ्केत हो र यो अत्याचारी यी नेपाल आमाका कपुतहरूलाई फेल्नको लागि शुभ साइत आज हामीले गरेका छौँ। र जसरी यो राजदरबार नारायणहिटीबाट चाहिँ कूटनीतिक चालबाट चाहिँ यहाँबाट राजा ज्ञानेन्द्र सरकारलाई निस्किन बाध्य गराइयो, त्यसै गरी यो गणतन्त्रलाई हामी यो देशबाट जडैबाट उखेलेर फ्याँक्ने प्रतिबद्धताका साथ आज हामी यहाँ उपस्थित भई।
मेरा सिपाही सिंह हुन्, जहाँ फर्माउँछन् फत्य गर्छन्। यस हामी तिनै पृथ्वी नारायण शाहका सन्ततिका सिपाही हौँ। हामी यहाँ त्यसै आएका होइनौँ, फत्ते गर्न आएका हौँ। फत्ते भनेको नेपालमा राज संस्थाको स्थापना, हिन्दू राष्ट्र नेपाल स्थापना हो। हामीले खेत जोतिसकेका छौँ, अब त्यसमा बाली लगाउन मात्रै बाँकी छ। त्यो बाली लगाउने भनेको राज संस्थाको स्थापना र हिन्दू राष्ट्रको स्थापना हो साथीहरू। त्यस कारणले सबै एउटै झन्डा मुनि एक भएर अहिलेको व्यथितिलाई वर्णन गरिरहनु पर्दैन, सबैलाई थाहा छ। यसलाई हामीले देशका जनताको सपना साकार पार्नुपर्छ, हाम्रो स्वाभिमान बचाउनुपर्छ। त्यस कारणले हामी सबै एउटै झन्डा मुनि एउटै उद्देश्यको लागि अगाडि बढौँ। यो मेरो तपाईँहरू सबैलाई अनुरोध र आह्वान हो।